मैले भोला सरलाई चिनेको 1998बाट हो। म त्यतिखेर ब्याचलर इन मेकानिकल इन्जिनियरिङ गर्न केयुमा आएको थिएँ। फर्स्ट इयरदेखि नै मैले भोला सरबाट धेरै कुराहरू सिक्दै गएँ। मैले फर्स्ट इयरको प्रोजेक्ट उहाँको अन्डरमा गरेँ, सेकेन्ड इयरको प्रोजेक्ट उहाँको अन्डरमा गरेँ। त्यस्तै गरेर मैले यो हाइड्रो पावर टर्बाइन टेक्नोलोजीको बारेमा पनि उहाँबाट सिक्ने मौका पाएँ। मैले मास्टर्स बाई रिसर्च र पिएचडी दुइटै उहाँको सुपरभिजन को सुपरभिजनको सहायताले सम्पूर्ण गरेको हुँ र अहिले म टर्बाइन टेस्टिङ ल्याबमा फ्याकल्टी इन्चार्जको रूपमा काम गर्दैछु। यो ल्याब पनि बेसिकल्ली उहाँकै एउटा सपना थियो, जब उहाँले नेपालमा हाइड्रो पावर सेक्टरलाई जुन च्यालेन्ज छ, बालुवाले गर्दा सेडिमेन्टले गर्दाखेरि जुन टर्बाइन बिग्रिन्छ त्यसलाई कसरी जोगाउने, कसरी हाम्रो सिस्टमलाई चाहिँ मोर डेभलपमेन्ट गरेर लैजाने भन्ने उहाँको जुन सपना थियो, त्यसलाई चाहिँ यो यस्तो खालको ल्याब नभइकन हुँदैन भन्ने उहाँले परिकल्पना गर्नुभयो र हामी पनि उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँले सोचेको कुराहरूलाई कसरी पुरा गर्न सकिन्छ भनेर विभिन्न दातृ संस्थादेखि लिएर विभिन्न डिजाइन टेक्नोलोजी गर्ने कम्पनीहरूसँग मिलेर आज यो ल्याब खडा गरेको छ। र यो ल्याबले नेपालमा चाहिने पूर्वाधारहरू, पार्टिकुलरली टर्बाइनलाई नेपालमै कसरी डिजाइन गर्न सकिन्छ, नेपालमै कसरी बनाउन सकिन्छ ताकि लागत पक्षमा पनि कम होस् र त्यसलाई चाहिँ नेपालमै लोकल्ली म्यानुफ्याक्चर पनि गर्न सकियोस् भन्ने हिसाबमा यो टर्बाइन टेस्टिङ ल्याब चाहिँ खडा गरिएको छ। र यसमा हामीले अहिले धेरै किसिमको रिसर्चहरू गरिरहेको छौँ र हामी यो ल्याबमा बसेर उहाँसँग सहकार्य गरेर विभिन्न इन्टरनेसनल प्रोजेक्टहरू गरिरहेको छौँ, विभिन्न इन्टरनेसनल कन्फरेन्समा गएर हामीले गरेको कामहरू देखाएका छौँ। त्यो हिसाबमा अहिले हाम्रो टर्बाइन टेस्टिङ ल्याब चाहिँ विश्वकै एउटा हाइटेक ल्याबको रूपमा हामीले इस्टाब्लिस गर्न सफल भएको छौँ, जुन उहाँकै एउटा टाइम एन्ड अगेन कन्टिन्युस एउटा मोटिभेसन र कन्टिन्युस इनपुट र उहाँले सेटअप गरेको जुन टिम छ, आज यो ल्याबमा हामी 11जना रिसर्चर छौँ, 15जना टोटल यसमा मेम्बर छौँ। यो 15जनाको जुन टिम छ, यो टिम खडा गर्नु पनि यस पछाडि उहाँकै ठुलो भूमिका रहेको छ। र यो ल्याबले आगामी दिनहरूमा, आउने दिनहरूमा चाहिँ यो ल्याबले हामीले बेसिकली इन्डस्ट्रीलाई नै सपोर्ट गर्ने हो। यहाँबाट विद्यार्थीहरू जुन निस्किन्छन् उनीहरूलाई ह्युमन रिसोर्सको रूपमा नेपाललाई चाहिने इन्डस्ट्रीलाई कसरी प्रदान गर्न सकिन्छ त्यसमै एउटा इन्टरलिङ्क गरेर युनिभर्सिटी र इन्डस्ट्रीको बिचमा इन्टरफेस गर्नको रूपमा यो ल्याबले आउने दिनहरूमा धेरै काम गर्ने मैले सोची देखेको छु र यसको श्रेय चाहिँ म एज अ फ्याकल्टी इन्चार्ज म पक्का पनि भोला सरलाई दिन चाहन्छु।
नमस्कार, म भोला थापा। म काठमाडौँ विश्वविद्यालयमा स्कुल अफ इन्जिनियरिङ अन्तर्गत डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङको प्राध्यापकको रूपमा कार्यरत छु। काठमाडौँ विश्वविद्यालयमा विगत 25 वर्षभन्दा अगाडिदेखि काम गरेको छु भने प्रोफेसनल रूपमा एज अ इन्जिनियरको रूपमा मैले काम गरेको 30 वर्ष जति भयो। काठमाडौँको नयाँ बानेश्वरमा जन्मिएर म आफू काठमाडौँमै हुर्किएर आफ्नो जीवनयात्रा अगाडि बढाउँदैछु। आजभन्दा 52 वर्ष अगाडि म बानेश्वरमा जन्मिँदाखेरि अहिलेको बानेश्वर सहरिया वातावरण भए पनि तत्कालीन अवस्थामा ग्रामीण वातावरणमै हुर्केको हुँ। धोबी खोला र बागमतीको बिचको फाँटहरूमा ग्रामीण परिवेशमा एउटा ग्रामीण वातावरणमै हुर्केर मैले आफ्नो जीवनलाई अगाडि बढाइराखेको छु। एउटा संयुक्त परिवारमा बसेर काकाका र आफ्नो बुवाको गरेर हामी 7जना बालबच्चाहरू सँगै सँगै हुर्किँदै गयौँ, सँगै सँगै खेल्दै गयौँ, बढ्दै गयौँ। बाल्यकाल बानेश्वरमै हुर्किएर बानेश्वरकै विद्यालयबाट मैले शिक्षा आर्जन गर्न सुरुवात गरेँ। सर्वप्रथम नेपाली परम्परा अनुसार नै श्री पञ्चमीको दिन सरस्वतीलाई पूजा गरेर अक्षर चिन्न र लेख्न सुरुवात गरेको थिएँ। तत्पश्चात बानेश्वरमै अवस्थित रत्नराज्य स्कुलमा सुकुलमै बसेर मेरो पठन पाठन सुरु भएको थियो। तथापि लामो समय म त्यो स्कुलमा पढिनँ। परम्परागत रूपमा कालोपाटी, जसलाई हामी त्यस बेलामा सिलेट भन्थ्यौँ, त्यही बोकेर सुरुवात भएको मेरो शिक्षा सायद एक वर्ष पनि नपुगिकन म बानेश्वरमै रहेको अर्को अमर आदर्श निम्न माध्यमिक विद्यालयमा पढ्न गएँ। पढाइको सुरु गर्दाखेरि भर्नाकै लागि त्यो बेलामा भएका केही राम्रा विद्यालयहरूमध्ये अमर आदर्श निम्न माध्यमिक विद्यालय अङ्ग्रेजी माध्यमबाट पढाउने भनेर थियो र स्कुलमा भर्ना हुन जाने दिन मेरो आमाले मलाई अङ्ग्रेजीमा BHOLA THAPA त्यति लेख्न सिकाएको भरमा स्कुलमा गएर त्यति नै लेखेर मैले कक्षा 1 मा भर्ना पाएर मेरो आफ्नो पठन पाठन सुरु गरेको हुँ। 7 कक्षासम्म अमर आदर्श विद्यालयमा पढिसकेपछि निम्न माध्यमिक विद्यालय भएको कारणले म स्थानान्तरण हुनुपर्यो र म कीर्तिपुर स्थित लेबोरेटरी माध्यमिक विद्यालयमा भर्ना भई कक्षा 8 देखि कक्षा 10 सम्म लेबोरेटरी स्कुलमा पढेर 2039 सालमा त्यसै स्कुलबाट एसएलसी दिएँ र एसएलसी उत्तीर्ण भएँ। स्कुलमा जाँदाखेरि पहिलो दिन जाँदाखेरि मलाई त्यो धेरै सम्झना छैन, किनभने त्यो बेलामा हामी सायद सुरुवाल लगाएर एउटा साधारण कमिज लगाएर स्कुल गएका थियौँ। स्कुलमा गुरुहरू छिर्दाखेरि नै लट्ठी लिएर बस्नु भएको थियो, त्यसकारण त्यो एकदमै अचम्मको थियो हाम्रो लागि। तैपनि त्यो अवस्थामा, तत्कालीन अवस्थामा त्यही परिवेश सायद स्कुलको हुन्थ्यो होला। एउटा सामान्य बालक जसरी हुर्किन्छ म पनि त्यस्तै किसिममा नै हुर्केको हुँ, नेपालीहरू एउटा बालक हुर्केको जस्तै गरेर। चञ्चल पनि थिएँ, एउटा छुल्या अथवा क्षुद्र पनि थिएँ होला, किन त्यो चाहिँ एउटा बच्चामा हुनुपर्ने सबै किसिमको गुण नेचर मसँग पनि थियो। बाल्यकालको मेरो आफ्नो जीवन सम्झिन पर्दाखेरि स्कुल जाँदै गर्दाखेरि पनि आफ्नै बारीको, आफ्नो छिमेकीको, आफ्नो दाजुभाइको बारीमा भएको मुला चोर्दै खाएर स्कुल जाने, स्कुल जाउन्जेलसम्म बाटोमा देखेका बोट बिरुवामा भएका फलफुललाई ढुङ्गाले हान्दै झार्दै खाएर जाने, त्यसको मजा अर्कै थियो। हालाकि त्यो आफ्नै सबैजना चिने जानेकै हो, मागेको भए पनि दिनुहुन्थ्यो, तैपनि त्यो चोर्नुको मजा अर्कै थियो। त्यसै सिलसिलामा मलाई एउटा एकदम रमाइलो मेरो सम्झना छ। मेरो ठुलबुवाको घरमै भएको आलु पखडा चोर्न जाँदा चोरेर खाँदाखेरि मेरो एकजना अग्रज दाईले मलाई अचम्मको सजाय दिनुभएको छ। ल अब मैले यो आलु पखडा चोरेर खाएँ, यो चोरेर खाएपछि म बिरामी भएँ भने यसको जिम्मेवारी मै हुन्छु भनेर मलाई 2 पेजको एउटा कागज गर्न लगाउनु भएको थियो। त्यो बच्चामा दिने सजाय त्यो लेख्नलाई सायद मैले पिटाइ खाएको भए पनि रमाइलो हुन्थ्यो होला, तर 2 पेज लेख्नु पर्दाखेरि त्यो एकदमै रमाइलो अनुभव छ मसँग। त्यस्तै स्कुलबाटै साथीहरूसँग भागेर चङ्गा उडाउन जाँदाखेरि मलाई मेरो मुवाले त्यो बेलामा दिनुभएको सजाय मलाई मेरो जिन्दगीभरि एउटा अनुशासनमा रहनको लागि एउटा सबक भयो र सायद त्यही मेरो पहिलो सजायले म आजसम्म पनि कुनै गलत काम गर्नुभन्दा अगाडि एकपल्ट सोच्ने गर्छु। एउटा सामान्य बालकहरू जस्तै म पनि चञ्चल नै थिएँ। अब कहिलेकाहीँ हेर्दाखेरि गम्भीर लागे पनि एउटा सामान्य बच्चाले गर्नुपर्ने सबै कुरा मलाई पनि गर्न मन लाग्थ्यो। खेलकुद भयो, नाचगान भयो, त्यो गर्न मन हुँदाहुँदै पनि सबै कुरा गर्न सकिएन। म कहिले पनि उत्कृष्ट पनि भइनँ, एउटा सामान्य बालककै रूपमा, सामान्य विद्यार्थीकै रूपमा रहिरहेँ। सामान्य हुँदाहुँदै पनि जुन शिक्षक शिक्षिकाहरूबाट सजाय पाउँथेँ, पिटाइ खान्थेँ, पछि उहाँहरूले नै धेरै माया गर्नुहुन्थ्यो। अहिलेको बेला, अहिलेको जस्तो त्यस अवस्थामा अतिरिक्त क्रियाकलापका लागि स्कुलमा पनि सुविधाहरू थिएन। तैपनि फुटबल खेलौँ, भलिबल खेलौँ, नाटक खेलौँ, नाचगान गरौँ भन्ने मनमा इच्छा थियो। तापनि म कहिले पनि त्यसमा पर्फेक्ट पनि थिइनँ, कहिले पनि त्यसलाई धेरै अगाडि बढाउन पनि सकिनँ। खालि सम्झना मात्रै गर्ने हो भने सायद म 5-6 कक्षामा हुँदाखेरि होला एउटा अमर आदर्श स्कुलमै एउटा गीती नाटक तयार गरिएको थियो। सायद त्यो राधा र कृष्णको कथामा आधारित थियो। तर मैले जिन्दगीमा पर्फर्म गरेको भनेको स्कुल टाइप स्कुलको समयमा त्यही नै हो। स्कुलमा सिकेर हामीले महेन्द्र भवन स्कुलमासम्म गएर पर्फर्म गरेको याद छ। तर त्यो गीती नाटक नाचघरमा देखाउने योजना थियो, तर त्यो पुरा हुन सकेन। तथापि अब पछि मैले आफ्नो रङ्गमञ्चलाई अथवा आफ्नो पर्फर्मेन्सलाई अगाडि बढाउने भनेको कुरा माध्यमिक स्कुलमा पढ्दाखेरि, आइएससी पढ्दाखेरि त्यो अगाडि बढ्न सकेन। र जब हामी विदेशमा अध्ययन गर्न गयौँ, त्यसपछि आफूले जाने पनि नजाने पनि विदेशमा नेपाली कला संस्कृति देखाउनको लागि केही गर्नुपर्छ भनेर मलाई साथीभाइले नै हौस्याउनु भयो र मलाई पनि आफै नाचौँ नाचौँ लागेर म चण्डीगढमा ब्याचलर अफ इन्जिनियरिङ गरिराख्दाखेरि पहिलोपल्ट रङ्गमञ्चमा नाचेको भनेको नेपाली गीतमा मादल घन घन घन्काउकी भन्ने गीतमा चण्डीगढमा नाचेको थिएँ। त्यसपछि म पहिलोचोटि युरोप भ्रमणमा जाँदाखेरि नेदरल्यान्ड्समा पनि हामीले त्यसै गरेर त्यहाँको इन्टरनेसनल स्टुडेन्ट्स डेमा नाचेको थिएँ भने त्यसपछि पिएचडी गर्ने दौरानमा म 4 वर्ष नर्वे बस्दाखेरि प्रत्येक वर्ष हामी नेपाली नाइट भनेर आयोजना गर्थ्यौँ र त्यसमा नियमित रूपमा म, मेरो श्रीमती र मेरा बालबच्चाहरू पनि, छोराछोरी पनि हामीले स्टेजमा नियमित रूपमा पर्फर्म गरिराखेका थियौँ। त्यसबाहेक अब खेलकुदमा मैले अब रहरले खेल्ने, स्कुलको कक्षाहरूको कम्पिटिसन हुँदाखेरि खेल्नेसम्म हो। साधारण स्कुलकै खेलहरूमा विजय प्राप्त गर्नु बाहेक खालि मेरो विजय प्राप्त मैले प्राप्त गरेको भनेको एकपल्ट हात भाँचेको छु स्कुलमा। त्यसभन्दा बाहेक ठुलो ठुलो टुर्नामेन्टहरूमा मैले कहिले पनि भाग लिएको छैन। तर हाम्रो पालामा बाल दिवसको उपलक्ष्यमा रङ्गशालामा सबै स्कुलहरूको ठुलो खेलकुद आयोजना हुन्थ्यो र हामी हाम्रा साथीहरूलाई, खेलाडीहरूलाई हौसाउनको लागि एकदमै भाग लिन्थ्यौँ र हाम्रो लागि त्यो खेलकुद भनेको ओलम्पिक जस्तै थियो। र रङ्गशालाका कबर्ड हलदेखि लिएर नेपाल प्रहरीको केन्द्रीय कार्यालयमा हेडक्वार्टरमा फुटबल हुने हाम्रो लागि त्यो एउटा फेस्टिभ सिजन थियो। खेलकुदमा मेरो अनुभव त्यति मात्रै हो। म कक्षा 10मा पढ्दाखेरि पहिलोपल्ट हामीलाई नेपाल भ्रमणमा लिएर गएको थियो। पोखराबाट सुरु भएको शैक्षिक भ्रमण वालिङ, पाल्पा, बुटवल, नारायणघाट, मनकामना हुँदै हामी काठमाडौँ फर्केका थियौँ। त्यो सबै हामी स्कुलको सहपाठीहरूको लागि नौलो अनुभव थियो। अब तर फिल्ड ट्रिपमा गए पनि त्यो बेलामा हेर्ने कुराहरू दिए थिएन, धेरै थिएन। हामी जुन सहरमा जान्थ्यौँ त्यो सहरमा सिनेमा हेर्न जान्थ्यौँ। हाम्रो लागि सिनेमा हेर्नु नै एकदम ठुलो कुरा थियो, रमाइलो कुरा थियो। बुटवलमा सिनेमा हेर्दाखेरि मलाई याद छ, बाँसले घेरेको सिनेमा हलमा बोराले बारेको भित्ताहरूमा बसेर मैले सिनेमा हेरेको त्यो मेरो लागि अनुभव थियो। किनभने कुनै पनि सहरहरू विकसित भइसकेको थिएन। बुटवलबाट नारायणघाट आउँदाखेरि नारायणी नदीमा पुल थिएन। ठुलो ठुलो डुङ्गामा, त्यही डुङ्गामा नै त्यो बस र हामीलाई सँगै राखेर डुङ्गा तारेर हामी यता नारायणघाट आएको अनुभव छ। त्यही सिलसिलामा देवघाट घुम्ने मलाई ठुलो रहर थियो। तर हामी मनकामनामा रात बस्नुपर्ने, अहिलेको जस्तो सबै सुविधाहरू रात्रिकालीन सुविधाहरू नभएको हुनाले देवघाटको ट्रिप क्यान्सल गरेर एकैचोटि बनेपा आउने भन्दाखेरि म होइन बनेपा पनि के अरे देवघाट पनि घुम्न जानुपर्ने पर्छ भनेर म मेरो गुरुहरूसँग एकदमै झगडा गरेको थिएँ त्यो बेलामा। त्यस कारण मलाई कहिलेकाहीँ साथीहरूले एकदमै रिसाहा, जिद्दी छ यो भनेर पनि भन्छन् र कहिलेकाहीँ मलाई ल तिम्रो नाम अबदेखि दुर्वासा भयो, किनभने तिमी दुर्वासा ऋषि जस्तै छौ, रमाइलो कुरा पनि गर्छौ तर एकदमै रिसाहा छौ भनेर भन्छन्। त्यो मेरो परिवारले पनि भन्छ। र मेरो एकजना स्कुलको सहपाठीले मेरो बिहा गरेर पहिलो दिनमा मेरो श्रीमतीलाई गएर ए भाउजू यो त एकदमै रिसाहा छ है, यसलाई यो चाहिँ यसमा एकदम विचार गर्नु होला भनेर मेरो साथीले मेरो श्रीमतीलाई भनेको कुरा म सम्झिन्छु। र कहिलेकाहीँ मेरो जिद्दीपन नै मेरो सफलताको एउटा सूत्र पनि भयो, किनभने म जुन कुरामा विश्वस्त छु म त्यसमा लाग्छु र सायद त्यो मेरो रिसले र मेरो जिद्दीपनलाई मैले बसमा राख्न कोसिस गर्छु र सक्छु। त्यसकारण म मेरो आफ्नो सफलतालाई त्यो आफ्नो एउटा गुण, त्यसलाई अवगुणको रूपमा लिन्न म, किनभने त्यसले नराम्रो गर्नु हुँदैन अरूलाई, त्यसैबाट अगाडि बढिराखेको छु। स्कुल शिक्षा समाप्त भएपछि, किनभने त्यो जुन बेलामा मैले एसएलसी दिएँ, लेबोरेटरी स्कुल एउटा उत्कृष्ट स्कुल थियो। मैले एसएलसी पास गर्दाखेरि देशको उत्कृष्ट 10 मध्ये 4 जना मेरा साथीहरू बोर्ड फर्स्ट, सेकेन्ड, फिफ्थ र सेभेन्थ हुनुभएको थियो र त्यसैमध्ये म पनि अब फर्स्ट डिभिजनमा, राम्रो फर्स्ट डिभिजनमा पास गरेको विद्यार्थी थिएँ। त्यस कारण मैले भने म कहिले पनि उत्कृष्ट भइनँ, तर म राम्रो विद्यार्थीको रूपमा रहिरहेँ। हामी सबैजना स्कुलको साथीहरू सल्लाह गरेर भविष्यको केही पनि प्लान नगरिकन सबैजना त्यसपछिको राम्रो नेक्स्ट इन्स्टिच्युट के हो भन्दाखेरि सबैजना नेपालमा अस्कलमा अमृत क्याम्पसमा साइन्स पढ्न जान्थे र म पनि हामी सबैजना हुल नै अमृत क्याम्पसमा गयौँ र आइएससीमा भर्ना भयौँ। र आइएससी त्यहाँबाट पास गरिसकेपछि हाम्रो दिनचर्या भनेको शिक्षा मन्त्रालय धाउने, त्यहाँ चाहिँ नि छात्रवृत्तिका विज्ञापनहरू कहिले निस्किन्छ भनेर सोध्ने अनि बस्ने थियो। र भारत सरकारले उपलब्ध गराउने कोलम्बो प्लानको छात्रवृत्तिको सूचना निस्किसकेपछि हामी सबैले त्यसमा आवेदन हाल्यौँ। र त्यो बेलामा आफूलाई कुन कुन सब्जेक्टमा आफूले एप्लाई गर्दाखेरि उपयुक्त हुन्छ होला भनेर लाग्दाखेरि मैले मेकानिकल इन्जिनियरिङमा फर्म भरेँ र म त्यसैमा सेलेक्ट भएँ। हामी अस्कलमा पढ्ने एउटै कक्षाका हामी 75 जना विद्यार्थीमध्ये जम्मा 50वटा अभाइलेबल सिटमध्ये 36 जना, 35 जना कि 36 जना हामी एउटै क्लासबाट सेलेक्ट भएका थियौँ। त्यसकारण आफ्नो एउटा सपनाभन्दा पनि त्यो तत्कालीन परिवेशमा साथीहरूसँग छलफल गर्दै ए कहाँ के अपर्च्युनिटी छ भनेर हामीले त्यो क्याच गर्दै अगाडि बढ्यौँ।